नमस्ते, नमस्कार सम्पूर्णलाई, विशेष गरेर म एक्लो बुढोको तर्फबाट विशेष गरेर यो भिडियो चोर सरकारका लागि हो। केपीका झोले सूर्य थापाले हिजो अस्तिको इन्टरभ्यूमा हामी सम्पूर्ण विदेशमा बस्ने नेपालीहरूलाई भेडा भनेछ र भेज भनेछ। यसको अभिव्यक्तिले गर्दाखेरि अहिले सम्पूर्ण आम 3 करोड जनताहरू विदेशमा हुनुभएको छ, उनीहरूलाई धेरै रिस उठेको छ र मलाई पनि रिस उठेको छ र मैले पनि यो भिडियो बनाएको। यो भिडियो चोर सरकारले हेर्नै पर्छ र यो गाईको जस्तो अनुहार परेको सूर्य थापा हिजरालाई पनि म के भन्न चाहन्छु भने, मेरो यो खाडीबाट एउटा चेतावनी छ, हामी विदेशमा बस्ने मान्छेलाई भेडा भन्ने यसको कुन अधिकार छ र हाम्रो रेमिटेन्सले यो पालिएको छ र अहिले उल्टी हामीलाई भेडा भन्ने चोर सरकार होसियार बुझिस्। अब युवाहरू जागिसके, तिमीहरू जस्ता भ्रष्टाचारीले गर्दाखेरि अहिले हामी विदेशमा बसेर तातो घाममा हाम्रो रेमिटेन्सले तिमीहरू पालिएको छौ, हाम्रो पैसाले तेरो घर परिवार चलेको छ, उल्टी हामीलाई भेडा भन्ने तेरो कुनै अधिकार छैन, बुझिस्। यदि तैँले यस्तो हामी युवाहरू जाग्यो भने नि तेरो दिन सुरु भइसक्यो। अब यहाँ देख्न सक्छस् तैँले हामीले यस्तो तातो घाममा पैसा पठाएर तँलाई र तेरो परिवार चलाइरहेको छस् खाते, अहिले उल्टी हामीलाई भेडा भन्ने भेज भन्ने विदेशमा बस्ने मान्छेलाई होसियार। तँ जस्तो झोलेहरूलाई अब हामीले ठिक पार्नुपर्छ। देख, एक न एक दिन तेरो हालत कस्तो पार्छु, बुझेको छस्?